साबिकका निस्कोट, रुम, ओखरबोट, देवीस्थान, दरबाङ र बिमा गाविस समेटिएको 147 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मालिका गाउँपालिकाको 4200 घरधुरीमा 19,459 जनसङ्ख्याको बसोबास छ। मालिका धुरीबाट नामाकरण र दरबाङ बजारमा केन्द्र भएको यस गाउँपालिकामा बसोबास गर्ने मगर, दलित, छेत्री, बाहुन, गुरुङ, अल्पसंख्यक, थकाली र छन्त्याल समुदायमा पुर्ख्यौली, मादले, मारुनी, भजन, सोरठी, यानीमाया, सुनिमाया जस्ता कला र संस्कृति छन्। मालिका धुरी, सोले डाँडा, भाले बास्ने, निस्कोट बराहा, बिम बराहा, गाईखर्क ताल, देउताभिर गुफा, दुरलेक लगायत प्राकृतिक स्थल रहेको मालिका गाउँपालिका धौलागिरी चक्रिय र गुरिल्ला पदमार्गको प्रवेशद्वार हो। 1, 2 र 3 नम्बर वडामा स्लेट तथा ओखरबोटमा तामाको खानी छ। धान, गहुँ, मकै, कोदो लगायत खाद्यबाली, सुन्तला र केरा जातको फलफुल खेती हुने मालिका गाउँपालिकामा व्यावसायिक गाई भैँसी, बाख्रा र कुखुरा पालन, जडीबुटी खेती, अल्लोपुवा, लोक्ता जस्ता गैरकाष्ठ वन पैदावारमा आधारित उद्यमको सम्भावना छ। 71.6% जनसङ्ख्या कृषिमा संलग्न र 15% भन्दा बढी गरिबीको रेखामुनि भएको मालिकामा वैदेशिक रोजगारी मुख्य आयस्रोत हो। आर्थिक वर्ष 2075-76 मा मालिका गाउँपालिकाले पूर्वाधार निर्माण, प्रशासनिक सेवामा पहुँच विस्तार, स्थानीय सरकार सञ्चालनका लागि आवश्यक ऐन कानुन र कार्यविधि निर्माण तथा कार्यान्वयन, स्वास्थ्य र शिक्षाको गुणस्तर सुधार, सामाजिक सशक्तिकरण र आय आर्जन सुधारमा सहयोग पुग्ने योजना तथा कार्यक्रम सञ्चालन गरेको छ।
यस गाउँपालिकाबाट सेवा प्रवाह हुने कुराहरूमा विशेष गरेर स्थानीय सरकार सञ्चालन ऐनलाई व्यवस्थित गर्दै नीति तथा कार्यक्रमहरू र त्यसलाई सञ्चालन गर्नका लागि कार्यविधिहरू तय गरेर कार्यक्रम सञ्चालन गरिरहेको छ। यस गाउँपालिका केन्द्रदेखि वडा केन्द्रसम्म सडकहरूलाई स्तर उन्नति सँगसँगै डिपिआर समेत तयार पारी गाउँपालिका भन्दा माथिल्लो निकायमा आवश्यक बजेटको लागि प्रस्ताव पेश गरिसकेका छौँ। सम्पूर्ण वडा कार्यालयहरूको हरेक बस्तीमा सडकको पहुँचभित्र पुर्याउनको लागि हामीले सडक विस्तार गरिसकेका छौँ। स्वच्छ खानेपानीको पहुँचभित्र पुर्याउनको लागि यस क्षेत्रको सबै वडामा 1 नम्बर वडा, 2 नम्बर वडा, 3, 4 र 7 नम्बर वडाको सबै बस्तीमा हामीले एक घर एक धाराको चाहिँ विस्तार गरिसकेका छौँ। विद्यालयहरूलाई पूर्वाधारहरू निर्माण सँगसँगै शैक्षिक क्षेत्रमा गुणस्तर कायम गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सबै स्वास्थ्य चौकीहरूलाई व्यवस्थित र सेवामूलक बनाउनको लागि विभिन्न कार्यक्रमहरू पनि तय गरी सञ्चालन गरिरहेका छौँ।
गाउँपालिकाको केन्द्र दरबाङ बजारदेखि निस्कुट, रुम, डाँडागाउँ, चिउरीबोट, देवीस्थान र बिम स्थित वडा कार्यालय जोड्ने सडक स्तरोन्नतिका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पारेर कार्यान्वयनमा लगेको छ। पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत बिम, ओखरबोट, डाँडागाउँ र रुममा 5वटा खानेपानी आयोजना निर्माण भएको छ। ओखरबोट र देवीस्थान स्वास्थ्य चौकीको भवन निर्माण भएको छ। सङ्घीय र प्रदेश सरकारसँगको साझेदारीमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तारले तीव्रता पाएको छ। धार्मिक पर्यटकीय हिसाबले सम्भावनायुक्त मालिका धुरी नजिकैको धौलागंगासम्म सडक पुगेको छ। मालिका मन्दिर परिसरलाई फराकिलो आश्रयस्थल निर्माण र पदमार्ग बनाइएको छ। 25 मेगावाट क्षमताको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना र डाँडाखेत सबस्टेसन निर्माण सुरु भएको छ। मिलनचोकदेखि रातोढुङ्गासम्म प्रसारण लाइन र रातोढुङ्गा सब स्टेसन निर्माणले गति लिएको छ। प्रदेश सरकार मार्फत बेनी दरबाङ सडकको बेनीदेखि बाबियाचौरसम्मको सडक कालोपत्रेको तयारीमा छ भने लामपाटादेखि दरबाङ खण्डको सडक आयोजना सुरु भएको छ। बेनी दरबाङ सडक अन्तर्गत टुकुखोलामा मोटरेबल पुल निर्माण भएको छ। न्यायिक समितिले मेलमिलापको माध्यमबाट विवाद निरूपणको काम गर्न थालेपछि ससाना मुद्दाका लागि अदालत, प्रहरी, प्रशासन धाउनुपर्ने समस्या कम भएको छ। न्यायिक समितिको सेवालाई प्रभावकारी र सहज बनाउन वडा स्तरमा मेलमिलाप केन्द्र गठन भएको छ।
र यो वर्षमा, यो आर्थिक वर्षमा न्यायिक समितिमा 60वटा चाहिँ केसहरू दर्ता भएको थिए। ती 60वटा केसहरू दर्ता भए अनुसार हामीले सबै चाहिँ मेलमिलापको माध्यमबाट समस्या समाधान गरिसकेका छौँ भने 4वटा चाहिँ जिल्ला अदालतमा चाहिँ पठाएका छौँ र प्रत्येक वडामा सातवटै मालिका गाउँपालिकाको सातवटै वडामा मेलमिलाप केन्द्र स्थापना गरेर पनि हामीले अफिस पनि खडा गरिसकेका छौँ र त्यसमा चाहिँ हाम्रो मालिका गाउँपालिकामा 42वटा के मेलमिलापकर्ताहरू चाहिँ सूचीकृत हुनुभएको छ। उहाँहरूले आफ्नो क्षेत्रमा त्यस्तो विसङ्गति घटना जति जुन खालको दुर्व्यवहारका कुराहरू जति पनि केसहरू आउँछन्, यो विशेष गरेर महिला हिंसा, घरेलु हिंसाको कुराहरू, त्यसलाई चाहिँ मेलमिलाप केन्द्रमा नै समस्याको समाधान गर्ने गरेर उहाँहरूले छलफल गराउनु भएको छ। र मेलमिलाप केन्द्र र न्यायिक समितिको एउटा समन्वयात्मक भूमिकामा हामीले केसहरू चाहिँ हेर्ने गरेका छौँ र त्यो समस्या समाधान गर्ने गरेका छौँ न्यायिक क्षेत्रमा भने। अहिले चाहिँ मालिका गाउँपालिकामा धेरै केसहरू आउने गरेका छन्। यहाँ गयो भने न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यहाँको जनताहरू आउनु भएको छ। त्यो अनुसार हामीले उहाँहरूलाई चाहिँ न्याय, जुन अन्याय परेकोहरूलाई चाहिँ हामीले न्याय दिउने हिसाबले हामीले एकदम निष्पक्षता रूपमा रहेर हामीले मेलमिलापको माध्यमबाट विन विनको सिचुएसनमा चाहिँ हामीले समस्याको समाधान गरेर आएका छौँ।
आर्थिक वर्ष 2075/76 मा 40 करोड 61 लाख रुपियाँ बजेट नियोजन गरेको मालिका गाउँपालिकाले 32 करोड 7 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधारसँग सम्बन्धित 240वटा योजना सञ्चालन भएका थिए। बिमबाङदेखि धौलागङ्गा, सिस्नरी खबाङ हुँदै सोलेडाँडा, निस्कोटदेखि रुमाको बिलबाङ र किटिनीदेखि लुप्सिपार जोड्ने सडक निर्माण भएको छ। रुमाको खहरे खोला, वडा नम्बर 3 को छेरबाङ खोला, पातले खोलामा झोलुङ्गे र बिमाको शिवरात्रि खोलामा ट्रस प्रविधिको पुल निर्माण भएको छ। गाउँपालिका र प्रदेशको बजेटमा घरिथोकदेखि धार्मिक पर्यटकीय स्थल देउताभिर गुफा जाने पदमार्ग निर्माण भएको छ। दरबाङ बजार संरक्षणका लागि गाउँपालिका र सङ्घीय सरकार मार्फत नदी नियन्त्रण गर्न मेसिनरी र ग्याबियन पर्खाल निर्माण भएको छ। छ्यारछ्यारेमा गाउँपालिकाको भवन बनाउन जग्गा व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाउनुका साथै खेलमैदान निर्माण गर्न बगर सम्माइएको छ। दुर्घटना, विपद, राहत र उद्धारको अवस्थामा आकस्मिक यातायात सेवाका लागि सबै वडामा हेलिप्याड निर्माण भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत युवाहरूलाई परिचालन गरेर सडक मर्मत, सोलिङ, पदमार्ग, तटबन्ध निर्माण भएको छ। डोजर, ब्याकु लोडर जस्ता हेभी इक्विपमेन्ट प्रतिस्पर्धाबाट भाडामा लिने नीति कार्यान्वयनका साथै न्यूनतम दर रेट निर्धारण भएको छ। प्रशासन कार्यालयसँगको समन्वयमा देवीस्थानमा एकीकृत घुम्ती शिविर मार्फत गाउँमै सेवा प्रदान गरिएको छ। डिजिटल नागरिक बडापत्र, वडा विषयगत र सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी मेसिन प्रयोगमा ल्याएको मालिका गाउँपालिकाले सेवा प्रवाहमा सरलीकरण, योजना प्रक्रियामा पारदर्शिता, जनसहभागिता र खर्च प्रक्रियामा मितव्ययिता अपनाएको छ।
यसरी खर्च हेर्दाखेरि कुल बजेटमा चाहिँ सङ्घीय सञ्चित कोष र स्थानीय सञ्चित कोषमा गरेर 8 करोड रुपियाँ जति चाहिँ बचत देखिन्छ। यो बचत हुनुको कारण के हो भने चालु खर्चमा हामीले चाहिँ कुल प्रशासनिक खर्चहरू र अन्य खर्चहरूमा गरेर 3 करोड रुपियाँभन्दा बढी हामीले बचत गरेका छौँ। त्यो भनेको चाहिँ प्रशासनिक मितव्ययिता, वित्तीय अनुशासन कायम गर्ने, पदाधिकारी तथा कर्मचारीहरूले गर्ने अनावश्यक खर्चहरूलाई हामीले सकेसम्म चाहिँ नियन्त्रण गरेका छौँ र त्यसरी चाहिँ चालु खर्चमा चाहिँ बचत भएको छ। त्यसै गरी पुँजीगत खर्चतर्फ हेर्ने हो भने पुँजीगत खर्चका लगभग लगभग 95% भन्दा बढी योजनाहरू सम्पन्न भए तापनि प्राविधिक मूल्याङ्कनको आधारमा कतिपय योजनाहरूमा कामको आधारमा भुक्तानी दिएको छ। कामको आधारमा भुक्तानी दिँदाखेरि कतिपय योजनाहरूको रकममा बचत समेत भएको छ।
निस्कोटको मल्कबाङ र गाउँफाट टोलमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार हुनुका साथै बराहताल परिसरमा विश्राम स्थल निर्माण, घेराबार र सडक पुर्याइएको छ। दरबाङदेखि निस्कोट हुँदै ताराखोला जोड्ने सडक स्तरोन्नति, सिरदी दास ओखरबोट, चुबाङ टिकाबाङ, बाँसबोटदेखि खहरे साङ्गोबोट, चोपरली दलेना ओखरबोट, निस्कोटदेखि बिलबाङ बेसी जोड्ने सडक निर्माण भएको छ। निस्कोट बेसी युवा क्लबको खेलमैदान मर्मत र जनकल्याण युवा क्लबको फोल्डिङ स्टेज सहितको खेलमैदान निर्माण भएको छ। निस्कोट माविको भवन मर्मत र सिद्ध आधारभूतमा घेराबार गरिएको छ। नामर्दी, साङबोट, खरे छिसाको बस्ती संरक्षण, घोर्सीमा पहिरो नियन्त्रण र भल बिसाउने संरक्षण गरिएको छ। बाजुरबाङ, जुकेपानी, ओखरबोट, खागरीबाङ, कागतेपानीमा खानेपानी आयोजना निर्माण तथा केसरुचुर डाँडा खानेपानी आयोजनाको मर्मत र औलाखोला नामर्दी सिँचाइ आयोजना निर्माण भएको छ।
विशेष गरेर यातायातलाई अनि केन्द्रीय विद्युत र खानेपानी मर्मत र शिक्षा र स्वास्थ्यलाई चाहिँ केही गरेर हामीले चाहिँ बजेट चाहिँ विनियोजन गरेका थियौँ। र त्यसमध्येमा अहिले जुन मालिका गाउँपालिकादेखि वडा कार्यालयसम्म पुग्ने जुन मोटर बाटो छ त्यसलाई चाहिँ विशेष प्राथमिकता दिएर गौरवको योजना भनेर 33 लाख विनियोजन भएको थियो र।
र त्यही योजना चाहिँ अहिले राम्रै तरिकाले जे होस् व्यवस्थित तरिकाले मेसिनरी वालदेखि लिएर ग्याबिन जालीदेखि लिएर बाटो चाहिँ फराकिलो बनाउनुदेखि लिएर नाली कटानदेखि लिएर नाली सुधारदेखि लिएर विभिन्न कामहरू भएको छन्। र अन्य कामहरूमा जुन निस्कोटमा रहेका एकदमै खानेपानीबाट चाहिँ विमुख भएका अथवा कुवाको पानी खाने त्यस्तो ठाउँलाई अहिले धाराको पानी खाने र व्यवस्थित पानी खाने चाहिँ व्यवस्थाहरू गर्ने काम पनि गरियो।
निस्कोटदेखि बिलबाङ मोटरबाटोले जोडिनुका साथै रुमाको खबाङदेखि ताराखोला र औलाबेली जेमा हुँदै दुरलेक जोड्ने सडक आयोजना सञ्चालन भएको छ। अधिबारादेखि रुमा र अन्य बस्ती जोड्ने सडकको मर्मत गरेर नियमित यातायात सञ्चालनको पहल भएको छ। रुमा खोला, पातले खहरे, पातले छेरबाङ लघु जलविद्युत परियोजना मर्मत, बिलबाङ जेमा र धुलबाङमा विद्युतीकरण भएको छ। खबाङको भिरकुनामा खानेपानी निर्माण, देउराली आधारभूत विद्यालयमा खानेपानी मर्मत, लुक्सी र हुत्तेमा धल निकास गरिएको छ। खालीबोट खुलिम खोला संरक्षणका लागि तटबन्ध निर्माणका साथै ज्ञान विकास जनजागृति आधारभूत विद्यालयको खेलमैदान, राष्ट्रिय माविको भवन मर्मत, राष्ट्रिय जनकल्याण जनजागृति र ध्रुवज्योति आधारभूत विद्यालयमा घेराबार भएको छ। धुलबाङ मिनुङ झारगारे गोरेटो बाटो र लघु उद्यमीहरूको सुविधाका लागि रुममा साझा सुविधा केन्द्रको भवन निर्माण भएको छ।
मेन कुरा भनेको हाम्रो मोटर बाटो नै हो। जनताको माग भनेको मोटर बाटो नै छ। त्यस कारणले गर्दाखेरि अहिलेको चालु आर्थिक वर्षमा पनि मैले मोटर बाटोमा बढी नै जोड दिएको छु। र दोस्रो कुरा हाम्रो यो शिक्षामा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीमा टोटल्ली 6वटा विद्यालय छन्। धेरैजसो विद्यालयमा चाहिँ दरबन्दी नभएको अवस्थाले गर्दाखेरि शिक्षालाई चाहिँ हामीले बढी नै जोड दिनुपर्छ भन्ने कुरा शिक्षामा मैले केही केही रकमहरू त्यसमा छुट्याउने काम गरेको छु। स्वास्थ्यको लागि पनि भोलि भन अब मानव सभ्यताको लागि त स्वास्थ्य पनि रहन्छ। त्यसमा स्वास्थ्यलाई पनि हामी चाहिँ अब तेस्रो पहलमा चाहिँ हामी स्वास्थ्यलाई पनि यसलाई चेतनाको अघि हामी लैजानुपर्छ भन्ने कुरा छ। र चौथो कुरामा आर्थिक विकासको लागि मैले के सोचिरहेको छु त भन्दाखेरि चाहिँ के अरे चाहिँ उन्नति गर्नुको लागि चाहिँ मैले एउटा सतह खेती भन्ने नयाँ विस्तार जडीबुटीको खेती विस्तार ल्याइदिएँ।
अधिभारादेखि डाँडागाउँ किटिनी सोले जुकेपानी इग्रे सडकको स्तरोन्नति र मर्मत, औला बेली जेमा र किटिनीदेखि लुप्सिपार जोड्ने सडक निर्माण भएको छ। अमरज्योति माविको भवनमा कक्षा कोठा थप, खेलमैदान संरक्षण र घेराबार, सरस्वती र ज्ञान विकास आधारभूत विद्यालयको खेलमैदान मर्मत, गोरक्षा आधारभूत विद्यालयको भवन मर्मत र जनज्योति आधारभूतको शौचालय निर्माण भएको छ। लामखोरिया र भनारी खानेपानी आयोजनाको मर्मत, सराग्दी डाँडागाउँ पदमार्ग र दलित सामुदायिक भवन निर्माणका साथै वडा कार्यालय रहेको सूर्योदय बाल विकास केन्द्रको भवन मर्मत गरिएको छ। डाँडागाउँ सेर र छेरबाङ पात्लेमा विद्युतीकरण, तल्लो खटेन बाल शिक्षा तटबन्ध र ढल निकासका लागि नाली निर्माण भएको छ।
चालु आर्थिक वर्ष ७५/७६ को मालिका गाउँपालिकाबाट विनियोजित रकम स्वास्थ्य, शिक्षा, खानेपानी, सडकलाई अब प्राथमिकता दिएर ती योजना सम्पन्न भएको छन् र आर्थिक ७६/७७ को मालिका गाउँपालिकाबाट विनियोजित भएको रकम सडक, शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिएको छ।
देवीस्थान सिस्नेरी सोले सडक निर्माण, फुलबारी महावीर चिउरीबोट सडक स्तरोन्नति र मर्मत, दरबाङ फुलबारी सोबरबोट ओखरबोट सोले लामेला तमान सडक मर्मत, चिउरीबोट छापो सडक निर्माण, नौचोटे मटौका मोटरबाटो निर्माण भएको छ। विद्युत विस्तारका लागि पोल खरिद, ओखरबोट माविमा भवन खेलमैदान निर्माण र संरक्षण गरिएको छ। सिद्धार्थ मावि र महावीर आधारभूत विद्यालयमा खेलमैदान निर्माण, शिव आधारभूत विद्यालयको भवन मर्मत, सिस्नेरीमा बाह्य खोप केन्द्र, सामुदायिक गाउँघर क्लिनिकको भवन मर्मत र नागरिक सचेतना केन्द्रको शौचालय निर्माण भएको छ। फुलबारी रातोढुङ्गा भिरकुना छिपछिपे सोबरबोट नदी नियन्त्रणका लागि तटबन्ध, जुकेपानी, आस्का घाँटी, धोडधोडे खोल्सा र रातोढुङ्गामा पहिरो रोकथाम गरिएको छ। रितुङ खोलाको कटान नियन्त्रण, देउगाडे र खोलाखेत, नन्दखोर, उपल्लो फुलबारी र लोसरी बाङमा सिँचाइ र भिरखानी पानीको मुहान संरक्षण भएको छ।
गाउँपालिकाबाट विनियोजन गरेका रकमहरू बाटो, पानी, कृषि, शिक्षा, खानेपानी र स्वास्थ्य मा र भगार सुधार समेत र बाख्रा पालन समेतमा विनियोजन गरेका रकमहरू तामाखानीको एउटा मार्ग खोलेर तामाखानीको एउटा खोल्ने र सोलेमा एउटा गाडा खर्चुङ ताल भन्नेमा पर्यटन उसमा गर्ने एउटा टावरको होटल व्यवसाय त्यहाँका चाहिँ सब पुरा त्यहाँबाट चाहिँ भिडियो टावर गराएर चाहिँ देखिने योजना पनि राखेका छौँ।
दरबाङदेखि देवस्थान हुँदै जुग्जा जोड्ने सडक स्तरोन्नति, जुग्जा काफलडाँडा हुँदै ताकम, ओखलदुङ्गा, हक्लाङ, टावर रुन्मा, मगरदाङ, तसबाङ, ताम्लाफेदी, हाँसखोला, गाईखर्क र सतपुले देउराली मोटरबाटो योजना निर्माण भएको छ। देउतावीर पर्यटकीय पदमार्ग, रुन्मा टावर डाँडामा पिकनिक स्पोट, गाईखर्क ताल संरक्षण र मन्दिर निर्माण भएको छ। देउतावीर युवा क्लबको खेलमैदान निर्माण, भीम मावि घेराबार, गोबमबस्त माविमा कक्षा कोठा र घेराबार निर्माण, प्रतिनर्मा आधारभूत विद्यालयमा घेराबार तथा शौचालय निर्माण र मालिका आधारभूत विद्यालयको भवन मर्मत भएको छ। रुन्मा, जुग्जा, मगरदाङ, पन्थोकमा सामुदायिक भवन निर्माण भएको छ। थापाचौरमा ढल निकास, तटबन्ध, गौडा खोला सिँचाइ मर्मत, उत्तिसिने खोला घरथोक सिँचाइ निर्माण, पन्थोक मगरदाङ भारतादेखि गाईखर्क तह जाने ढल व्यवस्थापन गर्न नाली र गाईघाटमा कलभर्ट पुल निर्माण भएको छ।
स्कुलहरूमा घेराबार र त्यो भवनहरू हुने गरेको छन्। बाटोमा नयाँ ट्र्याकहरू पुरानो बाटोलाई मर्मत गर्ने काम भइरहेको छन्। र जस्तै पर्यटनहरूमा देउतावीर गुफाको जाने पदमार्ग निर्माण भइरहेको छ र गाईखर्कमा घेराबार तथा संरक्षण त्यहाँ मन्दिरहरू भइरहेको छ।
दरबाङ बजारलाई म्याग्दी नदीको कटान नियन्त्रणका लागि ग्याबिन मेसिनरी पर्खाल निर्माण गर्नुका साथै ठाडो खोल्सामा तटबन्ध र गोगनपानीको पहिरो नियन्त्रण भएको छ। दुखु लेक दिच्याम, दरबाङ लामेला, दरबाङ साउवटा, अल्काचोर दुखु लेक मालिका, दरबाङ दिच्याम मालिका, तोलाबाङ दुखु खोला, बाँसोट खानीगाउँ, तोलाबाङ दुखु, दुखु खोला, गोगनपानी सिद्ध आधारभूत जोड्ने सडक निर्माण, स्तरोन्नति र मर्मत भएको छ। दिच्याममा विद्युतीकरण र जनप्रिय माविको खेलमैदान संरक्षण, स्याउली बजारमा ढल निकासका लागि नाली निर्माण, गुफा खुबाङ साउवटमा खानेपानी मर्मत, ढाँडखर्क, छिपछिपे, सिरमबोट, देउराली, खरे खोला, तोलाबाङ हाडेवीर सिँचाइ निर्माण तथा मर्मतको काम भएको छ। दिच्यामको भगवती आधारभूत विद्यालयको 2 कोठे भवन निर्माण, खेलमैदान संरक्षण र सती प्राविमा घेराबार तथा रेलिङ निर्माण भएको छ। दरबाङमा योग भवन निर्माण, सामुदायिक भवन निर्माण, दुखु बेसी आमा समूहको भवन मर्मतका साथै खेलमैदानदेखि धौलागिरी चोक जोड्ने पदमार्ग निर्माण भएको छ। कृषकहरूलाई कृषि व्यवसायतर्फ आकर्षित गराई आय आर्जन सुधार र कृषि उपज आयात न्यूनीकरणका लागि बस्ती बस्तीमा पकेट कार्यक्रम सुरु भएको छ।
यहाँको स्थानीय उत्पादन गरी रोजगारी पनि बढाउँदै लैजाने र उत्पादन पनि बढाएर कम्तीमा पनि एक बस्ती एक उत्पादनको नारालाई सफल बनाउनु यसको उद्देश्य हो। विशेष गरिकन ढाँडखर्कमा तनेल गाउँ भनेर घोषणा पनि राष्ट्रिय मिडियाहरूमा पनि आएको छ। त्यहाँ गोलभेडाको उत्पादन र बिक्री वितरण पनि सुरु भइरहेको छ। त्यस्तै दुखुमा सिमी र भट्ट अनि टिमुर खेतीको लागि कार्यक्रम अगाडि बढेको छ। दिच्याममा किवी खेतीको लागि पनि उत्पादन सुरु भइसकेको छ। त्यस्तै गरी आलु उत्पादनको लागि पनि आलुको पकेट क्षेत्र घोषणा गरेर हामी उत्पादन गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि झन् अझै यसलाई बढाएर धेरै उत्पादन गर्ने खालको नीति लिएको छ।
बिम्बाङ, अर्गला, अष्टबाङ र धुनोटमा विद्युतीकरण भएको छ। किसानी प्राविधिक शिक्षालयको भवनमा तला थप गरेर सभाहाल बनाइएको छ। बिम लिफ्ट खानेपानी आयोजनाबाट नौरू, तल्लो गाउँ र अष्टबाङका 111 घरधुरी लाभान्वित भएका छन्। बेल्फीमा मुहान संरक्षण, डाँडागाउँ र नरालेमा खानेपानी मर्मत गरिएको छ। तल्लो गाउँ र डाँडागाउँमा नाली, बेल्फी खोलाको संरक्षण गर्न तटबन्ध निर्माण भएको छ। दरबाङदेखि खारा हुँदै बिम र डाँडागाउँ जोड्ने सडकको घुम्ती, ग्रेड सुधार, सोलिङ विस्तार र ढलान गरेर स्तरोन्नतिका साथै नौमाने र बेल्फीमा सडक विस्तार भएको छ। बिम बिम्बाङ मालिका जोड्ने सडकको काउलेदेखि धौलागङ्गासम्म ट्र्याक खुलेको छ। यातायात सुविधा मार्फत मालिकामा धार्मिक र आन्तरिक पर्यटक भित्र्याउन गाउँपालिकाले प्राथमिकता दिएको छ।
जाने बाटोको सन्दर्भमा यो चाहिँ मालिका गाउँपालिकाकै गौरवको योजना मध्ये हो र अहिले चाहिँ मालिका गाउँपालिकाकै सबैभन्दा ठुलो प्रोजेक्ट पनि हो र हाम्रो चाहिँ जुन 50 लाख रुपियाँ अहिले चाहिँ त्यसमा छ। र यसको दीर्घकालीन महत्त्व भनेको के हो भने खास गरेर जुन धार्मिक तथा पर्यटकीय स्थल मालिकालाई चाहिँ प्रवर्धन गर्नको लागि जुन अब हामीले मालिका मन्दिरको नजिक नजिक मात्रै हो हामीले मोटर बाटो लाने र हाम्रो प्लानिङ के छ भने त्यो नागीथला भन्ने जुन छ त्यो करिब चाहिँ 40 मिनट त्यहाँबाट पैदलमा मन्दिरमा पुगिन्छ। भने पछाडि हाम्रो चाहिँ त्यो नागीथलासम्म मोटर बाटो लैजाने र त्यस पछाडि चाहिँ पटमार्ग बनाउने।
र यसको खास महत्त्व भनेको जस्तो अहिले गलेश्वरबाट पछै, पछैबाट तोट्के, तोट्केबाट मालिका र मालिकाबाट चाहिँ बिम झरेर धौलागिरी बेस क्याम्प जानको लागि यातायातले पनि हामी नजिक नजिक गइयो भने यसलाई सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो योजना बनाएको।
प्रथम राष्ट्रपति रनिङ सिल्ड अन्तर माध्यमिक विद्यालय स्तरीय छात्र छात्रा खेलकुद प्रतियोगिता सञ्चालन भएको छ। महिनावारी हुँदा छात्रा विद्यालय नआउने समस्या न्यूनीकरणका लागि विद्यालयमै सेनेटरी प्याड उपलब्ध गराउन थालिएको छ। शिक्षकहरूको क्षमता विकास तालिम, बाल कक्षालाई शैक्षिक सामग्री वितरण र प्रहरीसँग सहकार्य गरेर विद्यार्थीहरूलाई सूचना प्रविधि, लागु औषध दुर्व्यसनी, लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी अभिमुखीकरण गरिएको छ। गाउँपालिका स्तरीय बाल सञ्जाल गठन र अभिमुखीकरण गरिएको छ। अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई ओडामै पुगेर परिचय पत्र वितरणसँगै स्वास्थ्य शिविर मार्फत उपचार सेवा दिइएको छ। दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा अल्ट्रासाउन्ड सेवा सुरु भएको छ। दलित महिला युवा लक्षित सशक्तिकरण क्षमता विकास तालिम सञ्चालन भएको छ। सिलाइ कटाई, मुडा स्वेटर, होजियारी, झोला तथा भाङ्रा बुनाई, होटल होमस्टे लगायत विभिन्न सिपमूलक तालिम सञ्चालन भएको छ। व्यावसायिक तरकारी र फलफुल खेतीको विकास गर्न पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएको छ। दरबाङको ढाँडखर्कमा गोलबेडा, दिच्याममा किवी र अलैँची, लामेलामा तरकारी, दरबाङ दुखुबेसी, तोलबाङ र साउबोटमा आलु खेती पकेट क्षेत्र घोषणा गरेको छ। सबै वडामा तरकारी खेती सम्बन्धी तालिम सञ्चालन, खाद्यबाली र तरकारीका बिउ वितरणका साथै अनुदानमा सुन्तलाको बिरुवा वितरण गरिएको छ। रुममा सतुवा खेती सुरु भएको छ। पशु सेवा शाखाले कृषकहरूलाई तालिम परामर्श सेवाका साथै अनुदानमा उन्नत जातका बोका कुखुरा वितरण गरेको छ। आर्थिक वर्ष 2076-77 का लागि 39,84,94,000 रुपियाँको बजेट विनियोजन गरेको मालिकाले विकास आयोजनाहरूलाई पारदर्शी, दिगो, प्रभावकारी र जनसहभागितामूलक बनाउन अनुगमन र सहजीकरणमा जोड दिएको छ। प्रतिकूल भूगोल, विकटता, दरबन्दी अनुसारका कर्मचारीको अभाव, चेतनाको कमी, नयाँ संरचना, जनताको विकासप्रतिको तीव्र चाहना, सीमित स्रोत र साधनको उपलब्धता मालिका गाउँपालिकाको विकासमा चुनौती हुन्। स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी अधिकारको प्रयोग, वस्तु अवस्था, समस्या र आवश्यकताको पहिचान, प्राथमिकता निर्धारण गरी व्यवस्थित वातावरण मैत्री विकासमा जनताको सहभागिताको वृद्धिसँगै पर्यटन, वन पैदावार, कृषि, पशु, खनिजको क्षेत्रमा रहेको सम्भावना परिचालनमा मालिका गाउँपालिकाले जोड दिएको छ।